नमस्कार। जनताको चासो र सरोकारको मुद्दामा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। संविधानले महिला र पुरुषलाई समान अधिकार दिएको छ, तर महिलामाथि हुने हिंसा अझै पनि रोकिएको छैन। लुम्बिनी प्रदेश प्रहरीको तथ्याङ्कलाई हेर्दा महिलामाथि हुने हिंसाको ग्राफ बढिराखेकै देखिन्छ। सबैभन्दा बढी यौनजन्य हिंसा, घरेलु हिंसा प्रहरी समक्ष दर्ता भएको पाइन्छ। घरेलु हिंसाका घटनामा निवेदन मात्रै वार्षिक रूपमा 4000 भन्दा बढी पर्ने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यी प्राय मुद्दा मेलापत्रमै टुङ्गिन्छन्। यसका साथै जातीय छुवाछुत, बालविवाह, यौनिक अल्पसंख्यकहरूमाथि हुने विभेद र हिंसा समेत अन्त्य हुन सकिराखेको छैन। आज हामी लैङ्गिक हिंसा र सामाजिक अपराधजन्य घटना किन दोहोरिरहेका छन् अनि हिंसा पीडितले न्याय चाहिँ कसरी पाउन सक्छन् त भन्ने सवालमा केन्द्रित भएर बहस गर्दैछौँ। आजको कचहरीमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका सत्तासीन दल नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य माननीय रमा अर्याल, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सत्यनारायण थापा, अधिवक्ता शिव गौडेल र यसै गरेर हामीसँग 15 जनाभन्दा बढी सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ सहभागीहरूबाट गर्न चाहन्छु, यहाँहरूको प्रश्नबाट।
मेरो नाम सुरज भण्डारी, म सिता भण्डारीको भाइ। अहिले तपाईँहरूमा चाहिँ एउटा प्रश्न के राख्न चाहन्छु भने तपाईँलाई सिता भण्डारी हत्याकाण्डबारे चाहिँ थाहा पाउनु भएको छ कि नै? यस घटना लगभग आज 25औं दिनौँमा चल्दैछ। हामीले न्यायको अनुभूति चाहिँ कहिलेसम्म पाइन्छ? यो प्रश्न चाहिँ सबैलाई नै छ।
धन्यवाद छ। म तपाईँको प्रश्न र आशय सबैले बुझ्नु भएको छ। म छलफलको सुरुवात चाहिँ माननीय प्रदेशसभा सदस्य रमा अर्यालज्यू तपाईँबाटै गर्छु। तपाईँकै नगरभित्रको एउटा घटना, तिलोत्तमा नगरपालिका 5 को 27 वर्षीय सिता भण्डारीको शव अझै उठेको छैन, 25 दिन भइसकेको छ। न्यायका निम्ति परिवारहरू उहाँहरूले भन्नुभयो हामीले चाहिँ यो घटनामा न्याय प्राप्त गर्न सकेनौँ, कहिलेसम्म न्यायका निम्ति भौतारिरहनु पर्ने भन्नुभएको छ।
सिता भण्डारीको हत्या भयो भन्ने कुरा हामीले मिडिया मार्फत जानकारी पनि पायौँ र धेरै उहाँहरूले त्यसको सुरुमा मैले सुन्दै गर्दा उहाँहरूले चाहिँ किटानी जाहेरी गर्न जाँदाखेरि पनि किटानी जाहेरी चाहिँ त्यहाँ पहिला लिगिएन भन्ने कुरा पनि मैले सुन्नमा पाएँ र त्यसपछि दुर्सानको मुद्दाहरू चलि नै राखेको छ र यो अनुसन्धानको समय छ र यहाँ जेसी साहब पनि यहीँ हुनुहुन्छ।
तपाईँहरूको ध्यान आकर्षण भएको थियो कि थिएन यो?
छ ध्यान आकर्षण भएको छ न्याय।
तर अहिले त गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर तिलोत्तमा नेपाली कङ्ग्रेसको नेतृत्वको सङ्घीय सरकार छ, प्रदेश सरकारमा यहाँहरू सत्ता साझेदारको दल, त्यही दलको एउटा माननीय सांसद, यहाँहरूले यस्ता खालका घटनामा चाहिँ 25-25 दिनसम्म शव नउठ्दाखेरिमा यसको कारण के हो, किन उठेन भनेर चाहिँ चासो लिएन भन्ने गुनासो छ कि
हजुर, होइन, अब कुनै पनि कुरालाई टुङ्गोमा लगाउन केही समय लाग्छ, त्यो अनुसन्धान हुनु पर्यो, सत्य तथ्य पत्ता लगाउनु पर्यो, त्यहाँ चाहिँ प्रमाणहरू सबै जति पनि कुराहरू निर्णय गर्दाखेरि त त्यो न्यायको निर्णय हुनु पर्यो होइन। जुन उहाँहरू चाहिँ अन्यायमा पर्नु भएको छ भनेर उहाँहरूले उठाउनु भएको आवाजहरू चाहिँ त्यो पनि सत्य कुरा हो, त्यो उठाउनु पर्छ, न्याय माग्नुपर्छ राज्यसँग, राज्यले चाहिँ न्यायको अनुभूति दिनुपर्छ। आफ्नो एउटा नागरिकको जहाँ हत्या हो या अब के हो त्यसको अवस्था वास्तविक चाहिँ बाहिर आउनु पर्यो। त्यसको बाहिर ल्याउनका निमित्त त अब प्रहरीका माध्यमबाट त्यसका चाहिँ सत्य तथ्यहरू चाहिँ डाटाहरू के के छन् त्यहाँ प्रमाणहरू सङ्कलन गर्ने, अदालतमा पेस गर्ने, अलिकति प्रोसेस चाहिँ यी प्रोसेसहरू अलिकति लामो प्रोसेस मात्रै भएको हो र राज्यले चाहिँ यो दिनुपर्छ, दिन्छ र यसले चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ र पाउनुहुन्छ भनेर मैले भनेको।
भनेको न्याय पाउनुहुन्छ भन्नुभयो।
हजुर,
त्यसो भए अलिकति प्रहरीसँगै जोडिएको विषय पनि भयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाज्यू, तपाईँ यो घटनाको बारेमा त जानकार नै हुनुहुन्छ। खास गरेर आम मानिसहरू यस्ता खालका हिंसा वा कुनै पनि घटना भयो भने जाने भनेको पहिलो निकाय प्रहरी नै हो। अब सिता भण्डारीको घटनामा चाहिँ प्रहरीले जाहेरी नलिएको विषयहरू आएको थियो, त्यस पछाडि उहाँहरू चाहिँ सिडिओ कार्यालय गएर चाहिँ जाहेरी दिनुपर्ने परिस्थिति सिर्जना भयो भन्नेसम्मको कुराहरू आएको थियो र अहिलेसम्म शव उठेको छैन। प्रहरीले गम्भीरतापूर्वक नलिएको हो अथवा घटनाको प्रकृति फरक हो के हो?
धन्यवाद। अब यो अलिकति विषयवस्तु भन्दा पनि अब प्रहरीले हामी किन प्रहरी किन छौँ हामी, होइन? हामी यहाँ किन चाहिँ नि हाम्रो घर परिवार छोडेर हामी यहाँ कार्यरत छौँ, देशका विभिन्न जिल्लामा हामी कार्यरत रहन्छौँ, हामी किन त?
मूलत कुरा के हो भने समाजकै लागि हो, यस्तै घटनाहरू घट्छन्, यिनै घटनाहरूलाई कानुन बमोजिम अनुसन्धान गरेर चाहिँ नि न्यायिक निकायमा पठाउन लागि नै हामी कार्यरत छौँ। विभिन्न विभिन्न समस्याका बावजुद पनि यहाँ छौँ। जहाँसम्म सिता भण्डारीको केस छ, प्रहरीले यसमा अनुसन्धान गरेन, प्रहरीले यसमा चाहिँ लापरवाही प्रयोग गर्यो भन्ने त यसमा प्रश्नै हुँदैन। हामी यसै पनि सचेत छौँ। त्यहीमाथि तपाईँहरूको पब्लिक अडिट, हामीले यति यति धेरै पब्लिक अडिट हुन्छ भनेपछि हामी अनुसन्धानबाट दायाँ बायाँ अनुसन्धानलाई डेभिएट गर्ने कुरामा त प्रश्नै,
उहाँहरूले त्यो न्याय पाइँदैन कि भन्ने आशंका गरिरहनु भएको छ नि।
त्यसमा प्रश्नै छैन। हामी त्यसैको लागि खटेका हौँ, हामी त्यसैको लागि चाहिँ नि हामी यहाँ छौँ। यो हामी डेभिएट हुनै सक्दैनौँ, हामी अनुसन्धानलाई हामीले डेभिएट गर्नै सक्दैनौँ, किन यतिको धेरै पब्लिक के अरे जनताले हामी प्रहरीमाथि हाम्रो प्रत्येक क्रियाकलापको सूक्ष्म रूपले अनुसन्धान गरिरहेको हुन्छ। पब्लिक अडिट भइरहेको अवस्थामा हामीले कसरी डेभिएट हुन सक्छ? एउटा कुरा त्यही एक त पेसाले पनि हामी त्यसैको लागि चाहिँ यहाँ बसेका छौँ भने चाहिँ हामीले त्यसमा तलमाथि दायाँ बायाँ गर्नु त कुनै मलाई लाग्छ त्यसमा प्रहरीले गर्दैन, गर्दै गर्दैन, कुनै पनि हालत त्यसो गर्ने सम्भावनै छैन।
म अधिवक्ता शिव गौडेलज्यू तपाईँतर्फ आउँछु। तपाईँ अलिक बढी चाहिँ लैङ्गिक हिंसा, सामाजिक अपराधका मुद्दाहरूलाई, घटनालाई नजिकबाट निहाल्ने एउटा कानुन व्यवसायी पनि मध्येमा पर्नुहुन्छ। सिता भण्डारीको एउटा घटना त एउटा उदाहरण मात्रै हो। यस्ता खालका लैङ्गिक हिंसाका घटनाहरू अन्य बेलामा पनि भएका थिए। यद्यपि यो घटनाको प्रकृति कहाँबाट सुरु भयो भन्ने एउटा पाटो होला, तर न्याय सम्पादनमा नागरिकहरूले चाहिँ त्यो अनुभूति नगर्ने वा असहजता चाहिँ किन महसुस गरिरहन्छन्?
प्रहरीले त्यसरी अनुसन्धान गर्दा निष्पक्ष रूपमा तटस्थ रहेर वास्तविक घटना के कसरी घटेको भन्ने कुराका मिसिल कागजहरू चाहिँ त्यो अनुसन्धानमा तयार गर्ने हुन्छ। साथसाथै मृतकको हकमा मृत्यु चाहिँ अब झुन्डिएर भएको हो या झुन्ड्याएर कर्तव्य गरेर कुटपिट गरेर कर्तव्य गरेर अथवा घाँटी थिचेर झुन्ड्याएर मारिएको हो भन्ने कुराको विशेषज्ञ भनेको फेरि डाक्टर हुन्छ। त्यस कारण चाहिँ अस्पतालमा पोस्टमार्टमको लागि पठाइन्छ र पोस्टमार्टम रिपोर्टबाट त्यो कुरा आउँछ। र कतिपय अवस्थामा अब सुरुमा दुरुसानको रूपमा जाहेरी दर्ता भयो भन्ने मैले सुने हो, पछि चाहिँ फेरि अब यो त होइन कर्तव्य नै रहेछ, कर्तव्यबाटै मारेको रहेछ, किन भन्दा शरीरमा निलडामहरू, घाचोटहरू, सामान्य रगत पनि देखिएको भन्ने, ब्लिडिङ पनि भएको भन्ने कुराहरू, ती कुराहरू लास जाँच मुचुल्का तयार गर्दाको अवस्थामा जब लास बरामद भयो त्यो अवस्थामा लास जाँच मुचुल्का तयार हुन्छ, घटनास्थल मुचुल्का तयार हुन्छ। त्यो अवस्थामा ती कुराहरू यदि शरीरमा थिए भने उल्लेखित हुनुपर्छ, ती उल्लेख गरिएन भने त्यहाँ अलिकति केही कमी कमजोरी हो
भनेको प्रमाण यदि त्यो मुचुल्का उठाउने बेलामा भएन भने त त्यो हुने भएन, त्यसले पनि अनुसन्धानलाई प्रभावित पार्छ।
होइन। त्यो त अब त्यो त यस्तो पनि हुन्छ, त्यसले निश्चित रूपमा फरक पार्छ एउटा पाटो। अर्को पाटो अब मृतकका परिवार आफन्तीहरूले जुन किसिमले फोटो खिचेको भनिएको छ ती कुराहरू अब अहिले लास अहिलेसम्म सद्गत गर्न लगेको छैन भनिएको छ। त्यसमा फेरि पनि अब जाँच गर्न, हेर्न, बुझ्न सकिने कुरा पनि हुन्छ कतिपय। फेरि अब धेरै लामो समय भइसकेपछि त्यसमा पनि फेरि फरक पर्छ। जे होस्, अब जाहेरी सुरुमा दुरुस्थानमा परे पनि पछि कर्तव्यबाट चाहिँ मारिएकै हो भनेर यदि पीडित पक्षले भनिसकेपछि जाहेरी दर्ता गर्नुपर्ने प्रहरीको दायित्व हो र त्यो जाहेरी दर्ता भइसकेपछि थप अनुसन्धानहरू हुँदै जान्छन्। यसमा विशेषज्ञको प्रतिवेदनहरू लिने, विशेषज्ञबाट पुनः ऊ चाहिँ थप अनुसन्धान गर्ने कुराहरू, अनि सरकारी वकिलले पनि फेरि थप निर्देशनहरू दिने हुन्छ अनुसन्धानको क्रममा। अनि त्यो भइसकेपछि प्रतिवादी पक्राउ परेपछि 25 दिनसम्ममा अदालतमा उपस्थित गराउने हो। अनि अब यसको अन्तिम निर्णय गर्ने अधिकार त फेरि अदालतलाई छ।
भनेपछि अब उहाँहरूले न्याय पाइँदैन कि भन्ने जुन आशंका छ त्यो आशंका नगरे हुन्छ।
होइन, आशंका पहिले गर्नु त भएन। अब उहाँहरूले आशंका गर्नु स्वाभाविक हो, हामीलाई न्याय चाहियो भन्नु कुरो पीडित पक्षको त्यो माग जायजै हुन्छ, त्यसलाई नाजायज भन्न मिल्दैन। र प्रहरीले पनि भर्सक के भन्दाखेरि कुनै व्यक्तिगत उसमा गरे त हुन्न, ऊ त आफ्नो ड्युटी निर्वाह गर्ने हो, उसले आफ्नो अनुसन्धान गर्छ, अनुसन्धान गरेपछि अभियोजनको लागि सरकारी वकिलमा पठाउने हो। सरकारी वकिलले अभियोजन गर्दाखेरि कर्तव्यबाट भएको हो भने कर्तव्य भनेरै कर्तव्य ज्यानमा मुद्दा चलाउने अधिकार सरकारी वकिललाई छ।
यहाँ हात उठाउनु भएको छ उहाँहरूकै सायद परिवारबाट एकजनाले प्रश्न चित्त नबुझेको छ भने केही राख्नु होला।
मेरो नाम लक्ष्मण पोखरेल, तिलोत्तमा 8। चित्त नबुझेको कुरा एउटा कुरा के छ भने जब रिपोर्ट आयो, रिपोर्ट आएपछि यो आत्महत्या हो, मैले यो किटानी लिन मिल्दैन भनेर भन्नुभयो। त्यसपछि लिन मिल्दैन भनिसकेपछि हामी डक्टरसँग सोध्यौँ, सोद्धा मैले यो आत्महत्या भनेर पनि भन्न सक्दिनँ, यो चाहिँ नि हत्या भनेर पनि भन्न सक्दिनँ, तर चाहिँ नि यो चाहिँ नि यसको कारण खुलाइदिएछु, अलिकति टाउकामा पनि चोट छ त्यो पनि खुलाइदिएछु, खै उहाँले किन लिनु भएन हामीलाई थाहा भएन भन्नुभयो। अनि त्यहाँ आएर डिएसपी साहबसँग कुरा गर्दाखेरि अरू कुरै गर्नुहुन्न कि यो आत्महत्या हो, त्योभन्दा अरू कुरै के कुनै कुरामा पनि हामीलाई चाहिँ नि एउटा आश लाग्ने ठाउँ भएन कि यो चाहिँ नि कमसेकम प्रहरीबाट हामीले न्याय पाइन्छ भन्ने कुरा एउटा कुनै पनि सहानुभूति भएन।
नमस्ते, म चाहिँ एमडी नेउपाने, मेरो घर चाहिँ तिलोत्तमा 11, अब पीडितको चाहिँ छिमेकी। अहिले भाइले पनि जोड्नु भएको थियो यो कुरा, टाउकोमा चोट पनि देखाइदिएको छु होइन, त्यो चाहिँ मुखका चोटहरू पनि मैले मेन्सन गरिदिएको छु, सबै चिजहरू पेज नम्बर 2 मा भन्नुभएको छ पोस्टमार्टम रिपोर्टको, सरले पनि नोट गर्न सक्नुहुन्छ। पोस्टमार्टम रिपोर्टको पेज नम्बर 2 मा चाहिँ उहाँले चाहिँ टाउकोमा चाहिँ चोट मेन्सन गरिदिएको छु भनेर भन्नुभएको छ। त्यसका बावजुद पनि उहाँले यो किन लिनु भएन त भनिसकेपछि त हामीलाई त प्रहरीप्रति कसरी विश्वास हुने, जबकि सबैले लिन मिल्छ भनेको चिज, कर्तव्य ज्यान मुद्दामा दाहेरी दिन मिल्छ भनेको चिज यहाँ चाहिँ अब मिल्दैन भनिदिइसकेपछि त प्रहरीलाई हामीले त शङ्काको सुरुवात त्यहीँबाट भयो, हामीले त्यो पनि गऱ्यौँ होइन। त्यसपछि चाहिँ हामी एसपी साहबसित भेट्न गएको थियौँ, सरसित संयोगले गेटमै भेट भएको थियो, सरलाई याद छ भने। त्यसपछि एसपी साहबसित भेटिसकेपछि डिएसपी साहबसित फेरि सल्लाह गरेर अब यो चाहिँ हामीले चाहिँ त्यसको 2-4 दिनको दौरानमा उहाँले चाहिँ सिडिओ साहबसित भेटिसकेपछि ल ठिक छ, हामी चाहिँ कर्तव्य ज्यान मुद्दा यहाँबाट लिन्छौँ भनेर लिनु पनि भयो। त्यहाँनिर चाहिँ के भयो त भन्दा मलाई अहिले लाग्छ यो चाहिँ नाटक मञ्चन गरियो कि जस्तो लाग्छ क्या। तैँले चाहिँ पिटे चाहिँ गर, मैले रोए चाहिँ गर्छु, डिएसपी साहबले नले चाहिँ गर्ने, मैले ले चाहिँ गर्ने। अनि त्यसपछि चाहिँ के हो त भन्दा हिजो चाहिँ सरकारी वकिलको अस्ति मात्र हामी चाहिँ सरकारी वकिल त्यहाँ पुगेर चाहिँ हामी यो विषयमा केमा बहस हुन्छ त, हामी त दुईवटा मुद्दा भयो, कर्तव्य ज्यान मुद्दा पनि भयो, आत्महत्या दुरुत्साहन पनि भयो, यसमा बहस कुन चाहिँ हुन्छ त भन्दा उहाँले फेरि चाहिँ के भन्नुभयो त भन्दा हामी फर्स्ट दिनमै पुग्यौँ क्या, हामी 20 गतिमै पुग्यौँ। उहाँले त के भन्नुभयो त पोस्टमार्टम रिपोर्ट यहाँ त अहिलेसम्मको रिपोर्टले जता केन्द्रित गर्छ म त्यसैमा चाहिँ मुद्दा लगाएर अगाडि बढ्छु भनिसकेपछि यो सब नियोजित नाटक मञ्चन नै त होइन कता, तैँले चाहिँ रोक्दे मैले चाहिँ गरिदिन्छु, त्यो भइसकेपछि हामी चाहिँ आन्दोलन रोक्छौँ, आन्दोलन पनि रोक्यौँ। तर अस्ति भेटिसकेपछि हामी चाहिँ फेरि चाहिँ आन्दोलित भएका छौँ। त्यसले गर्दा हामीले चाहिँ प्रहरीलाई शङ्का गर्ने एउटा पाटो यो हो। सरलाई मैले जवाब दिएँ, यसको जवाब पनि पक्कै पनि न्यायोचित जवाब आउँछ जस्तो लाग्छ। अर्को सरलाई सँगसँगै यहाँ जोडी पनि सकेँ, यो चाहिँ कुनमा बहस हुन्छ, यो चाहिँ आधार के हो यसको, सरलाई पनि जवाब चाहिँ आशय गरेँ।
हस्,
अनि हाम्रो चाहिँ आदरणीय मान्यज्यू रमा अर्यालज्यूलाई पनि मैले चाहिँ के भने त भन्दा तिलोत्तमाकै हुँदो रहेछ जहाँसम्म लाग्छ, आजसम्म उहाँ हाम्रो निवासमा आउनु भएको छ छैन होइन। भनिसकेपछि कम्तीमा हामी पीडित पक्ष हौँ, 25 दिनदेखि आन्दोलित छौँ, अहिलेसम्म हामीलाई कम्तीमा ल तपाईँले न्याय दिलाउन त सक्नु भएन, पहल त खै कहाँ गर्नुभएको छ, हामीले अनुभूति गरेका छैनौँ, कम्तीमा हामी छौँ है तेरो साथमा भनेर आउनु भएको छैन भनिसकेपछि पहल के गर्नु, त्यो पनि चाहिँ जवाब चाहियो।
उहाँहरूको चित्त बुझेको छैन, गुनासो छ प्रहरीको, दुईटा मुद्दा छ, अब कुन मुद्दा चलाउने
जहाँसम्म उहाँले डाक्टर साहबको कुराहरू उल्लेख गर्नु, के के उहाँले यो भन्नुभयो, के के भन्नुभयो भन्ने कुराहरू गर्नुभएको छ। उहाँले के भन्नुभयो भन्ने कुरा त्यो इम्पोर्टेन्ट भएन, उहाँले के लेखिदिनु भयो भन्ने कुरा इम्पोर्टेन्ट हाम्रो लागि। भन्न त व्यक्तिले व्यक्तिगत भेटघाटमा अनेक थरीका कुरा गर्न सक्छन्, त्यो कुरा हाम्रो लागि त्यति इम्पोर्टेन्ट होइन। जे उहाँहरूले के लेखिदिनु भएको छ उहाँको रिपोर्टमा त्यो that is important. हामी त्यसैलाई आधार बनाएर हामीले अनुसन्धानलाई अगाडि बढाएको स्थिति छ। उहाँले
भनेको तपाईँहरूको त्यो पोस्टमार्टमको रिपोर्टको आधारमा चाहिँ आत्महत्या दुरुत्साहन नै मुद्दा तपाईँहरूले त्यही अगाडि बढाउनुहुन्छ।
अहिलेसम्म त्यसरी हामीले बढाएको स्थिति छ।
अलिकति यो कानुनी प्रश्न पनि उठेको छ गौडेल सर, अब उहाँहरूको चाहिँ दुईटै मुद्दा छ, अब कुन चाहिँ चलाउने कुन चल्छ भन्दा अब प्रहरीको तर्फबाट चाहिँ आत्महत्या दुरुत्साहन चल्ने भयो
मैले अहिले उहाँहरूले नै अहिले आत्महत्या दुरुस्तानै भनेर सायद भन्न नमिल्ला। अब भोलि सरकारी वकिलले अभियोजन गर्ने हो, अभियोजन गर्दा सरकारी वकिलले कुन रूपमा ल्याउँछ, सङ्कलित तत्काल प्राप्त प्रमाणहरूको आधारमा अभियोजन हुन्छ जस्तो लाग्छ होइन। सामान्यतया म पनि धेरै वर्ष वकालत गरेको हो। अब रह्यो कुरा के भन्दाखेरि अब दुरुस्तान हुने कि कर्तव्यबाट मारिएको हुने भन्ने प्रश्न गम्भीर छ र पीडित पक्षले कर्तव्यबाट मारेको भन्ने जुन आधारहरू देखाइराख्नु भएको छ र हाम्रो डिएसपी साहबले पनि जुन किसिमले चाहिँ अब डाक्टरले भनेको कुरा भन्दा पनि डाक्टरले लेखेको कुरा जुन पोस्टमार्टम रिपोर्टमा लेखेको कुरा त्यो नै मान्य हुन्छ र त्यहाँ के लेखिया छ त्यसैलाई आधार लिएर नै अनुसन्धान हुने हो। थप अझ यसमा के बाँकी छ अनुसन्धान हुन अथवा त्यो आयो कि आएन त्यो म अनभिज्ञ छु। जस्तो उदाहरणको लागि पोस्टमार्टमको साथसाथै त्यसमा अझ थप अनुसन्धान अझ थप विस्तृत रूपमा यो के कारणले हो भनेर भिसेराको लागि ऊ छुट्याइएको छ कि छैन, अब म अहिले त्यो अनुसन्धानका कागज हामीले गर्न मिल्दैन। त्यो भिसेराको जाँचको लागि फेरि काठमाडौँ जान्छ र काठमाडौँ यदि त्यो छुट्याइएको छ र त्यहाँ स्याम्पलहरू नमुनाहरू शरीरबाट निकालिएको छ भने सायद त्यो पनि काठमाडौँ गएर जाँच भएर आउँदा त्यसबाट पनि केही कुरा आउन सक्छ, थप यसमा कर्तव्य हो नै हो भन्ने कुराको पनि
भनेपछि यसरी बुझौँ कि यदि सरकारी वकिलले चाहिँ प्रमाण जेमा बलियो देख्छ त्यही अभियोजन गर्ने हो, त्यसो अगाडि बढाउँछ भनेर बुझ्ने। त्यसो भए
त्यही नै हो, सरकारी वकिलले गर्ने हो। अब सरकारी वकिलले गरेकोमा चित्त बुझेन भने पनि फेरि उजुर गर्न सकिन्छ।
अब माननीयज्यू, अब तपाईँ त्यहीँको किन आउनु भएन उहाँहरूको प्रश्न छ, पहल त के गर्नुभयो, हामीलाई भेट्न त आउनु भएन भन्नुभएको छ।
होइन, अब भेट्ने भन्दाखेरि पनि अब हामी हरेक घटनाहरू कहाँ घटे के घटे भन्ने चाहिँ नि हामीसँग जानकारी पनि रहन्छ, के भएको छ भन्ने विषयमा हामी जानकार पनि रहन्छौँ। र प्रत्यक्ष म विविध कारणले अब घरमा म उपलब्ध हुन सकिनँ, त्यहाँ गइनँ, त्यसको लागि म क्षमा माग्छु। म फेरि पनि आउन सक्छु, किनभने मेरो नगरभित्रकै घटना हो र सिङ्गो एउटा महिला अब उहाँहरूको दाबी अनुसार हत्या भन्नुभएको छ र त्यो अनुसन्धानमा पाटो भएको हुनाले मैले यो नै भन्न त मैले पनि सक्दिनँ, किनभने अनुसन्धानबाट जे आउँछ र न्याय पब्लिकले जनताले न्याय पाउनु पर्यो हैन अनुसन्धानको माध्यमबाट। र कहिलेकाहीँ के हुन्छ भने अनुसन्धान राम्रोसँग हुन सकेन भने न्याय पाउनेले न्याय नपाउने, न्याय अपराध गर्नेहरू छुटकारा पाउने हुन्छ। त्यसैले यो सत्य तथ्य राज्यको निर्दिष्ट त के गर्छ भने आफ्नो प्रहरी प्रशासनलाई चाहिँ नि राम्रोसँग अनुसन्धान गर्नुहोस्, सत्य तथ्य रिपोर्ट दिनुहोस् र चाहिँ जनताको पीर मर्कालाई चाहिँ सम्बोधन गरियोस् भनेर हाम्रो दृष्टिकोण त्यही नै रहन्छ। चाहे जोसुकै भए पनि त्यो अपराधी कोही व्यक्तिको, कोही संस्थाको, कुनै पार्टीको मान्छे हुँदैन, अपराधी भने अपराधी नै हो र सही सही सत्य चाहिँ नि छानबिन हुनैपर्छ। र यसमा चाहिँ नि होला कसैले राजनीति जोड्लान्, कसैले सामाजिक जोड्लान्, कसैले नाता सम्बन्ध जोड्लान्, ती पृथक व्यक्तिगत कुरा भए त्यसमा मैले सहमत राख्दिनँ। र प्रहरी प्रशासन पनि जनताको जीवधनको सुरक्षाको निम्ति नै खटेको र उहाँहरूले खट्नु पनि पर्छ, गर्नु पनि पर्छ र सही सत्य प्रमाण ल्याएर जनतालाई देखाउनु पनि पर्छ र प्रहरीले राम्रो गर्छ भन्ने कुरा चाहिँ साबित गरेर देखाउनुहुन्छ उहाँहरूले। म प्रहरी प्रशासनमाथि विश्वस्त छु, उहाँहरूले त्यसतर्फ काम गर्नुहुन्छ र उहाँको सही सत्य के हो भन्ने कुरा प्रमाण ल्याउनुपर्छ।
भनेको उहाँहरूलाई न्याय दिलाउने सवालमा तपाईँ एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुहुन्छ, यसरी बुझौँ।
गर्छ।
हस्, यस्ता खालका घटनामा चाहिँ उहाँहरूले अन्यत्र कहाँ गएर चाहिँ न्यायको लागि त्यो अदालतमा जान सक्ने होला, अरू कुनै प्रोसेसहरू हुन्छ?
न्यायको लागि त अपराध र मानवाधिकार उल्लङ्घन दुईवटा विषय हुन्छन्। अब कुनै पनि अपराध घट्छ भने जुन क्षेत्रमा अथवा जुन क्षेत्रमा घट्छ त्यही क्षेत्रको जिल्ला अदालतलाई त्यो अधिकार हुन्छ, सुरु मुद्दाको कारवाही र किनारा गर्ने अधिकार। अनि अदालतमा पुग्नुभन्दा पहिला उयो प्रहरीबाट अनुसन्धान हुने हो, सरकारी वकिलबाट अभियोजन हुने हो, अनि अदालतले सुनवाई गर्ने हो। अपराध अनुमा चाहिँ तीनवटा चरण हुन्छन्, अनुसन्धान, अभियोजन र सुनवाई। अब यो लैङ्गिक हिंसा अथवा यो महिला विरुद्ध हुने हिंसाका घटनाहरूमा अहिलेसम्म कमी आएको छैन। पहिला मुलुकी ऐन थियो, त्यसलाई परिमार्जन गरेर नयाँ अहिले अपराध संहिता ल्याइयो 74 सालमा, व्यापक परिमार्जन गरिएको छ। त्यहाँ घरेलु हिंसाको छुट्टै कानुन छ, विशेष कानुन छ। फेरि साथसाथै अन्य महिला विरुद्ध हुने हिंसामा जबरजस्ती गर्ने हैन, अनि त्यहाँबाट बेचबिखन लगायतका थुप्रै कुराहरू छन्। तर कानुन बनेर मात्र त हुँदो रहेनछ त, कानुनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्यो भने मात्रै अपराधमा कमी आउने हो। अब यहाँ त कतिपय अपराधहरू पहिला जस्तो महिला विरुद्ध हुने गम्भीर खालका चाहिँ अपराधहरूमा जबरजस्ती गर्ने एउटा महत्त्वपूर्ण हो, हत्या भइहाल्यो, मानव बेचबिखनका कुराहरू छन्, धेरै कुराहरू छन्। र अहिले यो समाजमा यस्ता खालका अपराधका घटनाहरूमा झन् बढोत्तरी किन भइरहेको छ भन्दाखेरि कानुनको प्रभावकारी कार्यान्वयन गर्न नसक्नु, राज्य र राज्यका अब राज्य नियन्त्रित सरकार जुन तीन तहका सरकार छन्, अनि यी तीन तहका सरकारहरूले के गरिरहेका छन् भन्दा खालि कार्यक्रम गर्ने, अनि त्यहाँबाट चाहिँ रिसर्च, अब त्यो अफि मान्यज्यूले रिसर्चको कुरा गर्नुभयो, तर मलाई के लाग्छ भने अब केही गर्नु छैन, ती भएका कानुन कार्यान्वयन गरिदिए पुग्छ। अब कानुन कार्यान्वयन कसले गर्ने हो त? प्रहरी प्रशासनले गर्ने हो, सरकारले गर्ने हो। सरकारमा चाहिँ गएकाहरू अहिले चाहे सङ्घीय सरकारको कुरा गर्नुहोस्, चाहे प्रदेश सरकारको कुरा गर्नुहोस्, अब यहाँ के भएछ भन्दा सत्ता र स्वार्थको लडाइँमा मात्रै सीमित छ, राजनीतिक लडाइँमा मात्रै सीमित छ। जनताका आधारभूत आवश्यकताहरू, सुरक्षाका कुराहरू अहिले सिता भण्डारी लगायतका यस्ता थुप्रै छन्। ती घटनाहरूमा चाहिँ वास्तविक रूपमा चाहिँ अपराधलाई न्यूनीकरण गर्न प्रहरीले मात्रै सक्दैन, प्रहरीलाई राजनीतिक हस्तक्षेप गरिन्छ प्रहरीमा नि, अनि राजनीतिक हस्तक्षेप गरेपछि प्रहरीले निष्पक्ष काम गर्न सक्दैन, अनि जब निष्पक्ष काम गर्न सक्दैन अनि त्यहाँ त फेरि अपराधमा राजनीति घुस्छ, अनि अपराधमा राजनीति घुसेपछि अनि न्याय पाउँदैन पीडितले।
भनेको मूल समस्या भनेको चाहिँ कानुनको अभाव पनि छैन, कार्यान्वयनमै समस्या हो।
हजुर, कार्यान्वयनमै समस्या हो।
म त्यसो भए यहाँ सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि प्रश्न लिउँ। अरू
मेरो नाम सुनिता हरिजन, लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 मा किशोरी अधिकार जिल्ला स्तर किशोरी अधिकार मञ्चको अध्यक्ष। त्यही अब हामी मेन्स्ट्रुएसन हुँदाखेरि अब घरमै बस्न पर्छ, 3-4 दिन केही भाँडासाँडा नछुने, खाना नपकाउने, त्यस्तो पनि हिंसा भइरहेछ। अब घरबाट बाहिर निस्किन मन छ भने अब घरको चाहिँ मान्छेहरू भन्छन् निस्क भने हामी समाजले निस्कन दिँदैन, तिम्रो छोरी भाग्छस्, भाग्ने डरले कारणले त्यस्तो निस्कन नदिने। फेरि अब कुनै किशोरीले अथवा किशोरले कुनै लभमा परेछन् भने फ्यामिलीले मानेछन् भने समाजले नै मान्दैनन् कुरा, त्यस्तो हत्या पनि हुन भइरहेछ।
अब हामी महिलामाथि धेरै हिंसा भइरहेछ। अब महिला चाहिँ बालविवाह पनि बढी नै भइरहेछ। बालविवाहको कारणले हाम्रो समाजमा आत्महत्या पनि भइरहेछ बालविवाहको कारणले।
अब जस्तो तपाईँको अब यहाँ चाहिँ माननीय सांसदहरू हुनुहुन्छ, प्रहरी अनि अधिवक्ताज्यूहरू हुनुहुन्छ, तपाईँले चाहिँ उहाँहरूबाट गरेको आशा के हो? तपाईँहरू जस्ता किशोरीहरूले के भन्नु?
अब प्रहरी सरहरूसँग मेरो एउटा प्रश्न छ कि हामी कुनै पनि किशोरीको कुनै पनि समस्या हुँदाखेरि हामीले हेल्प माग्दाखेरि हेल्पै मिल्दैन, त्यही भएर अब हामी कस्तो प्रश्न राख्दाखेरि हामीलाई सहयोग मिल्छ। हाम्रो अधिकार अहिले पनि मिलेको छैन। हामी समाजबाट बाहिर निस्किन पाए छैनौँ। हाम्रो त्यस्तो दिन कहिले आउँछ?
हस्,
अब प्रश्न कस्तो राख्ने भन्दा पनि अब आफूलाई कस्तो राख्नेले, कस्तो प्रश्न राख्नेले, कस्तो प्रश्नले प्रहरीले काम कार्यमा त्यसले असर गर्ने होइन। तपाईँहरूलाई परेको जेन्युन महिला हिंसा कुराहरू त प्रहरीले निर्णय कुरा हेरि नै हाल्छ। त्यसको लागि हाम्रो छुट्टै महिला सेल भन्ने, त्यही महिला सेलमा महिलाकै नेतृत्वमा महिला सेल भन्ने हुन्छ, महिला तथा बालबालिका सेवा केन्द्र भन्ने हाम्रो छुट्टै छ, ताकि तपाईँहरूलाई आफूलाई परेका कतिपय कुराहरू पुरुष प्रहरीलाई चाहिँ बताउन अप्ठ्यारो हुने इस्युहरू महिला प्रहरीलाई जति बताउन सहज हुन्छ, सहज हुनसक्छ। त्यही कारणले गर्दा नै महिला सेलमा महिला प्रहरीहरूकै नेतृत्वमा त्यहाँ हाम्रो महिला सेल गठन भएको हुन्छ, ताकि तपाईँहरूलाई सहज होस्, तपाईँका इस्युहरूलाई, तपाईँका चाहिँ प्रत्येक तपाईँलाई परेका समस्याहरूलाई चाहिँ नि त्यहाँ उठान गर्न सजिलो होस् भनेर राखेका छौँ। महिला सेल कार्यरत छ। अब त्यहाँ महिला सेलमा गइसकेपछि महिला सेल तपाईँका जेन्युन इस्युहरूलाई एड्रेस नगर्ने भन्ने कुरा भएन। जहाँसम्म तपाईँले अघि एकजना साथीको प्रसङ्ग उठाउनुभयो, त्यस्तो छ भने तपाईँहरू फेरि पनि आउन सक्नुहुन्छ, मलाई व्यक्तिगत रूपमा मलाई भेट्न सक्नुहुन्छ। केही इस्यु रहेछ, हामी त्यस्तो इस्यु रहेछ भने म व्यक्तिगत रूपमा तपाईँहरूलाई चाहिँ नि सहयोग गर्न प्रहरी तयार छ।
जस्तो अब बालविवाहको सन्दर्भको कुराहरू उहाँहरूले उठाउनु भएको छ, अलिकति तराईका जिल्लाहरू, त्यो पनि भारतसँग सीमा जोडिएका क्षेत्रमा चाहिँ अहिले पनि छोरीहरू पढ्ने भनेको चाहिँ एकदमै ठुलै प्रश्न छ, निकै धेरै सामना गर्नुपर्छ उहाँहरूले पनि भन्नुभएको छ। बालविवाहको सन्दर्भमा चाहिँ प्रहरी अहिले रूपन्देहीमा चाहिँ के छ, कति मुद्दा परेको छ, यहाँहरूले चाहिँ कसरी रेस्पोन्स गर्नुहुन्छ?
अब यस्तो छ, बालविवाह नितान्त अब यो समाजसँग जोडिएका इस्युजहरू भयो, कतिपय इस्युज हामी कहाँ नआउन पनि सक्छ। अब यसमा कानुनी, यसमा बालविवाह गराउनलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना कानुनी व्यवस्था पनि छ। अब त्यो कुराहरू हामी कहाँ आउनु पर्यो, यदि हामी कहाँ आएपछि त्यो कुराहरूलाई हामीले एड्रेस गर्ने कुरा रहिहाल्यो। जहाँसम्म बालविवाह गर्ने किन हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू यो त अलिक बृहत खालको प्रश्न पनि भयो। बृहत अब धेरै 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 फ्याक्टरहरू पनि
यस्ता खालका मुद्दाहरूमा कति दर्ता भएको छ भन्ने हिसाबले यहाँहरूको?
छ। यो दर्ता मलाई लाग्छ गएको आर्थिक वर्षमा ठ्याक्कै म त तथ्याङ्क त मसँग मैले ल्याउनु त ल्याएको हेरेको त्यति उचाइ गरेको छैन, तर मोर देन 30 यो वर्ष चाहिँ 30वटा यस्तो खालको मुद्दाहरू दर्ता भएको स्थिति छ यो आर्थिक वर्षमा। घरेलु हिंसाका, यदि घरेलु हिंसाका कुरा गर्ने हो भने 61वटा दर्ता भएको छ।
अब
विगत त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 483वटा मुद्दा घरेलु हिंसा, महिला हिंसा सम्बन्धी इस्युहरू दर्ता भएका छन्। अब योपालि अलिक कमै पनि देखिएको छ। अब हुनसक्छ यो लकडाउनको स्थितिले अब त्यो घटनाहरू हामी कहाँ दर्ता नभए पनि होलान्। अब यी दर्ताहरूलाई हामीले प्रहरीको रूपमा अनुसन्धान गर्ने, कानुन बमोजिम गर्ने कुराहरू रहिरहन्छ, छँदैछ।
म माननीयज्यू अलिकति यो उहाँले उठाएको सवाल चाहिँ अलिक गम्भीर पनि छ, किन भन्दा किशोरीहरूले उठाएको सवाल त्यो पनि तराईका क्षेत्रहरूमा, लुम्बिनी प्रदेशको 6वटा जिल्ला त तराई नै छ, यद्यपि बालविवाह भनेको पहाडमा पनि बढिरहेको स्थिति देखिएको छ। उहाँले उठाएको चाहिँ अब हामीले चाहिँ कहिलेसम्म अब इन्सुरेन्स बार्नेदेखि लिएर घरबाट घरभित्रको विभेददेखि लिएर समाजको विभेद र न्याय प्रक्रियासम्म चाहिँ उहाँहरूले असहजता महसुस गर्नुभएको छ।
यो बहिनीले उठाएको कुरा अत्यन्त सामाजिक कुरा हो र जहाँसम्म इन्सुरेन्सका कुराहरू पनि एउटा घर परिवार नै यसमा सचेत रहनुपर्छ र छोरा र छोरीको विभेद गरिन हुँदैन भनेर संविधानमा उल्लेख भएको छ होइन। र त हुँदाहुँदै पनि विभेद भएका छन्, त्यो कुरालाई हामी स्वीकार्छौँ र यसलाई न्यूनीकरण गर्ने यो बृहत पाटो छ। जहाँसम्म बालविवाहका कुरा गर्दै हुनुहुन्छ, बालविवाह पहिला चाहिँ 18 वर्षसम्म थियो होइन, अहिले बढाएर चाहिँ 20 वर्ष पुर्याएको छ र जब 20 वर्ष पुगेपछि मात्रै अलिकति किशोरीहरू मेच्योर्ड हुनुहुन्छ, त्यसमाथि मात्रै बिहा भइसकेपछि आफूले आफूलाई उहाँहरूको चाहिँ प्रजनन स्वास्थ्यका कुरामा ख्याल गर्नुहुन्छ, अनि सन्तान उत्पादनका कुरामा ख्याल गर्नुहुन्छ, आफ्नो पढाइ लेखाइ र अलिकति चाहिँ सचेत भइसक्नुहुन्छ भन्ने उसले कारणले राज्यले ती कानुनहरू निर्धारण गरेको हो। तर हुँदाहुँदै उहाँहरू चाहिँ पढ्दा पढ्दै स्कुल अवस्थामै चाहिँ उहाँहरू चाहिँ लभमा पर्नुहुन्छ होइन, उहाँहरू चाहिँ चाँडै नै सानै उमेरमा 16-17 वर्षमा अथवा 15 वर्षमा बिहा भएको र बच्चा जन्मेका त्यस्ता इस्युहरू एकतिर चाहिँ बालविवाहलाई निषेध गरिएको छ, उमेर दायरा तोकिएको छ र त्यो बिचमा धेरै बिहाहरू परेर उहाँहरू अप्ठ्यारोमा परेका कुराहरू पनि छ। र मैले के भन्छु भने किशोरीहरूलाई पहिलो त तपाईँहरू चाहिँ शिक्षित हुनुहोस्, तपाईँहरू चाहिँ आफ्नो परिपक्व तपाईँहरूको पढाइ लेखाइमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। तराई समुदायको बहिनी आज आएर यत्रो चाहिँ मिडियामा आफ्नो समस्या राख्न सक्नुहुन्छ भने यो एउटा सकारात्मक पाटो हो नि त, उहाँसँग जोडिएका। त्यसैले यो किशोरी समूह किन गठन गरियो त भन्दा उहाँहरूको एक आपसमा धेरै किशोरी समूह भएपछि उहाँहरूको आफ्नो परेका त किशोरी समूहका दिदीबहिनीको समस्या त उहाँले लिएर हिँड्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँसँग अरू समस्या पनि आउँछन् अनि एउटा जाने माध्यम पनि त्यहाँ बन्छ। यदि हामी सबै त्यो ठाउँमा त पुग्न त सक्दैनौँ, किनभने सबै ठाउँमा टोलमा समूहमा किशोरी समूह, बाल समूह, यी समूहहरू गठन गरेका कारण पनि उहाँहरू एक आपस साथी सम्बन्ध एउटा सङ्गठन बनोस्, सङ्गठनबाट कुनै पनि समस्यालाई एड्रेस गर्न सकियोस् र त्यो समस्या बोकेर उहाँहरू चाहिँ प्रहरी प्रशासनसँग न्यायालयसम्म पुग्न सकोस् भनेर यस्ता समूह निर्माण गरेको पनि नितान्त त्यो सोसल कुरालाई जोडेर हो। ती कुराहरू त्यसबाट पनि क्रमिक रूपमा सुधार भएको छ, पूर्णत भएको छैन। पूर्णत भन्ने कुरा यो समाज जहिलेसम्म रहन्छ त्यहीसम्म यो घटनाहरू त क्रमिक रूपले सुधार हुने, एकैचोटि सुधार हुँदैन विनोदजी है। त्यसमा चाहिँ होइन सुधार भइ नै रहेको छ, अझ चाहिँ नि अझै सचेत हुनु पर्यो।
भनेको पर्खिन चाहिँ पर्ने भयो केही समय, अझै पूर्ण सुधार हुनलाई पर्खिन पर्ने भयो।
बहिनीहरूले अहिले आज यहाँ आउनु भएको छ, उहाँले त पक्कै नै गएर चाहिँ भन्नुहुन्छ नि मैले यस कुरा राखेँ, मेरो कुरा चाहिँ डेस्क साहबले सुन्नुभयो, वकिल साहबले सुन्नुभयो, मान्यजीले मेरो कुरा सुन्नुभयो भनेर त उहाँ त उत्साहित त हुनुहुन्छ। उहाँले गएर त्यो समाजमा भन्नुहुन्छ तपाईँले केही पऱ्यो भने हामी भन्छौँ भन्नुहुन्छ। एउटा यो के भने लिङ्केज जोड्ने, उहाँहरू चाहिँ एउटा समस्याको एड्रेस गर्ने ठाउँ हो, लिङ्केज जोड्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। उहाँहरू ल्याएको समस्याहरू भोलिका दिनमा डेप साहबले पक्कै सुन्नुहुन्छ र उहाँ हुनुहुन्न भने पनि सङ्गठन, प्रहरी सङ्गठन जहाँ कहीँ छ नि त्यसले पनि उहाँ सुन्न सक्छ। उहाँहरूले चाहिँ फोनका माध्यमबाट केही समस्या पऱ्यो भने हामीसँग भन्नुहोस् होइन। उहाँ प्रहरी प्रशासनले कहिलेकाहीँ सुन्नु भएन भने पनि हामीसँग तपाईँहरू हाम्रो फोन नम्बर लिनुहोस्, हामीले भनिदिन्छौँ, त्यो बहिनीहरू ल्याएको समस्या सुनिदिनुहोस् भन्नुहुन्छ।
हुन्छ, हस्
यसै गरी चाहिँ हामी समाज परिवर्तन एकैचोटि हुँदैन विनोदजी, हामीले बिस्तारै बिस्तारै सबैलाई सचेत गराएर त्यो सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा यो बृहत सामाजिक कुरा हो र हामीले सबैतिर चाहिने राज्यले पनि त्यस किसिमका कानुनहरू निर्माण पनि गरि नै राखेको छ र त्यो निर्माण गरेको कानुनलाई जनताले अनुभूति गर्नु पर्यो होइन।
हस्, म त्यसो भए म अधिवक्ताज्यूतर्फ आउँछु।
त्यसका निमित्त हामी सोसल मोबिलाइजर हौँ, हामी सबै सोसल मोबिलाइजर हौँ र हामीले समाजलाई सँगसँगै डोर्याएर सही बाटोमा सही मार्गमा लैजाने हो र उहाँहरूका समस्याहरू एड्रेस गर्दै जाने हो।
गौडेलजी, अब यो यहाँ प्रश्न चाहिँ अब अलिकति उहाँले त्यो तराईको सवालको कुराहरू आयो, त्यो बाहेक अन्य पनि थुप्रै खालका कानुनले चाहिँ अघि तपाईँले पनि भन्नुभयो अधिकार दिएको छ, कार्यान्वयनमै कमजोरी छ भन्नुभएको छ। अब यस्ता खालका सामाजिक समस्याहरू जुन देखिएको छ, महिलाहरूले भोगिरहेको जुन समस्या छ, यसको समाधानको निम्ति चाहिँ प्रदेश सरकार वा स्थानीय सरकार, अहिले चाहिँ प्रदेश सरकारको माननीय भएको हिसाबले प्रदेश सरकारले चाहिँ यो 3 वर्षमा गर्न सक्थ्यो होला, त्यस्तो गर्न सक्ने केही संयन्त्र तपाईँ देख्नु भएको थियो जुन भएन वा गर्दै हुनुहुन्छ भने त्यही आश गर्ने केही ठाउँ छ?
निश्चित रूपमा यसमा खास गरी यो बालबालिका, खास गरी किशोरीहरूलाई जुन किसिमको समस्या छ र यो बालविवाह अनि त्यसपछि महिला विरुद्धका यी हिंसाका घटनाहरूमा चाहिँ अभिभावक अथवा समाजले नै अलिकति छड्के नजरले हेर्ने, अलिकति कडा नजरले हेर्ने, उनीहरूलाई चाहिँ अब जस्तो अहिले समाज हाम्रा बालबालिकाहरू सब हाइब्रिड खालका छन् सबै पहिलाको तुलनामा। अब कानुनले 18 वर्षभन्दा अहिले बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्षभन्दा मुनिकालाई चाहिँ बालबालिका भनेर मान्यो। अनि विवाह सम्बन्धमा पहिला मुलुकी ऐनमा नै बाबुआमाको सहमति भएमा अघि माननीयज्यूले भने जस्तै 18 वर्ष, यदि बाबुआमाको सहमति नभएमा 20 वर्ष, अहिले कानुनले पनि 20 वर्ष भन्छ, विवाहबारी 20 वर्ष पारी। अब त्यो भएको हुनाले अब बिचैमा उहाँहरू अध्ययन गर्दाखेरि नै आपसमा प्रेम सम्बन्ध गर्ने, उस्तै परी बच्चा पनि जन्मने, अनि त्यही बिचमा जबरजस्तीका करणीका घटनाहरू पनि हुने, अनि बेचबिखनका घटनाहरू पनि हुने, यस्तो तमाम घटना अहिले पनि छन्। अघि उहाँ चाहिँ डिएसपी साहबले भन्नुभयो अहिले जिल्ला प्रहरीमा उहाँहरूलाई बढी थाहा हुन्छ र अदालतमा आएका मुद्दाहरूको रेसियोलाई हेर्दाखेरि पनि बालविवाहका मुद्दा नि त्यति नै छन्, विवाह चाहिँ के अरे बजारका मुद्दा पनि त्यति नै छन्। अब यो समस्या छ। अब यसलाई समाधान गर्नलाई जस्तो गर्न हुँदैन, 18 वर्षभन्दा 20 वर्ष मुनि विवाह गर्न हुँदैन भनेपछि अब विवाह किन भइरहेछन् त भन्दाखेरि यहाँ त यो तराई मूलमा खास गरी यो दक्षिण बेल्टमा रूपन्देहीको, अब हामी रूपन्देहीमा छौँ र समग्र तराईको दक्षिण बेल्टमै अब यो पहिला चाहिँ विवाह गर्ने, अनि वास्तविक विवाह भनेको गौना भन्छ, उहाँहरू गौना चाहिँ पछि गर्ने चलनले गर्दाखेरि यो समस्या आएको हो, पहिलो नम्बर। दोस्रो नम्बर अब त्यो फेरि यति खतरनाक छ, केटा वा केटी कुनै कारणले अपाङ्ग भयो भने भोलि उसले चाहिँ त्यही अपाङ्गसँगै विवाह गर्नुपर्छ, बाध्यता त्यस्तो छ। तर यसरी गरेको विवाहलाई अब 20 वर्ष नभई त्यसरी विवाह गर्न बन्धनमा राख्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ, तर लागू हुँदैन। अब यो लागू गर्नलाई फेरि सहजै सजिलै छिटो तरिकाले त हुँदैन, किन भन्दा त्यहाँ सचेतना आउनु पर्यो, जागरण ल्याउनु पर्यो। अब त्यो कुरामा किशोरी समूहलाई मात्रै राखेर छलफल गरेर यो समस्या समाधान त हुँदैन, किन भन्दा उनीहरूका अभिभावकहरूले पनि त्यसलाई ग्रहण गर्नु पर्यो नि त, स्वीकार गर्नु पर्यो। त्यस कारण किशोरी प्लस अभिभावकलाई राखेर एउटा सचेतनामूलक कार्यक्रमहरू अनि अन्तर्क्रिया कार्यक्रमहरू यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकार मार्फत ती कार्यक्रमहरू चाहिँ गरिनुपर्छ। त्यो गर्यो भने त्यसको लागि उहाँहरूले बजेट छुट्याइदिनु पर्यो र यस्ता कार्यक्रम गर्नलाई उहाँ प्रदेश सरकारले स्थानीय तहलाई निर्देशन गर्नु पर्यो र बजेट पनि दिनु पर्यो। फेरि त्यो फेरि बजेट कहाँबाट ल्याउने भन्ने प्रश्न पनि छ र उहाँहरूले नै गर्नुहुन्छ त्यो कार्यक्रम, किन भन्दाखेरि त्यो अरूले गर्नु पनि पर्दैन। जस्तो कानुनी सचेतना पर्यो भने कानुन व्यवसाय हायर गरे भयो एकजना, अनि अब अन्य सुरक्षाका कुराहरू छन्, प्रहरीहरू उहाँहरू गइदिनुहुन्छ, उहाँहरूलाई त अनि उहाँहरू मार्फत पनि सुरक्षा कसरी गर्ने त, आफू स्वयं सुरक्षित कसरी हुने, सुरक्षाका उपायहरूको बारेमा पनि सचेतना गर्न सकिन्छ। सेल्फ डिफेन्सका कुराहरूमा उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। त्यस्तै अन्य राजनीतिक कुराहरूमा यसो गर्नुपर्छ भनेर उहाँहरू मान्यज्यूहरू सांसदज्यूहरूलाई पनि बोलाएर यो यसो हो यो यसो भनेर यस्ता खालका कार्यक्रमहरू हरेक स्थानीय तहमा पालिकाहरूमा हुनुपर्छ,
भनेपछि सरकार नै बढी जिम्मेवार हुनु पर्यो, बजेट छुट्याउनु पर्यो।
जिम्मेवार हुनु पर्यो।
अब म फेरि सहभागीहरूकै प्रश्न लिन्छु। यहाँ पछाडितिर बहिनी हुनुहुन्छ, तपाईँको प्रश्न राख्नुहोस्।
मेरो प्रश्न, मेरो नाम चाहिँ धनकुमारी चौधरी हो। म तिलोत्तमा 11, म ओरेक नेपाल भन्ने संस्थामा चाहिँ काम गर्छु। उहाँ हाम्रो के गरे माननीय सांसद रमा अर्यालज्यूले चाहिँ के भन्नुभयो भने रिसर्च गर्नुपर्छ, लैङ्गिक हिंसा किन बढिरहेको छ भन्ने कुरा गरिराख्नु भएको छ। रिसर्च नभएको चाहिँ होइन, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ गरिरहेकै छ रिसर्चहरू, तथ्याङ्कहरू हरेक महिना महिनामा पनि प्रकाशन गरेकै छ, रिसर्चको कारणहरू पनि देखाएकै छ। र मेन भनेको चाहिँ हामी अब उहाँहरू चाहिँ सांसद भइसकेपछि, एक त महिला भइसकेपछि महिलाको हक अधिकारको लागि चाहिँ उहाँहरूले चाहिँ के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ कुन कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो मुख्यतः। अब कन्डम चाहिँ पुरुषहरूले प्रयोग गर्ने भएको भएर त्यो फ्रीमा बाँडिरहेको छ कि। त्यसै त यो मधेसी समुदायमा प्याडको प्रयोग गर्दैन, पुरानो कपडाहरू प्रयोग गर्छ, घाममा सुकायो भने सूर्य भगवान्ले चाहिँ श्राप दिनुहुन्छ अरे, त्यो पनि सुकाउन भएन अरे, ठुला बडाले देख्यो भने नि पाप लाग्छ भनेर त्यस्तो सोसल नर्म्सबाट जकडिएर बस्नु भएको छ। बल्ल बल्ल किशोरीहरूले चाहिँ सेनेटरी प्याडको प्रयोग गर्नुपर्छ भनेर भन्दै गरेको अवस्थामा जहाँ खाना लाउन चाहिँ गाह्रो भइरहेको छ, त्यो सेनेटरी प्याड किनेर चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ? किशोरीहरू गएर त्यो उहाँहरूको कुरा सुनवाई गर्ने जुन इन्भाइरोमेन्ट हुन्छ नि, आफूमाथि परेको घटना बारम्बार हरेक व्यक्तिलाई सुनाउन कतिको पीडादायक हुन्छ भन्ने कुरा चाहिँ जसले भोगेको हुन्छ उसैलाई थाहा हुन्छ कि त्यो भन्ने वातावरण। अब यही सिता भण्डारीको केसमा कतिजना लागेर आन्दोलन गरेर मात्रै त्यहाँ मुद्दा दर्ता गर्नको लागि भइरहेछ, अझै पनि शव उठिरहेको छैन होइन। थुप्रै कुराहरू आज हामी यहाँ यसरी बहस गर्नु परिरहेको छ भने कतिपय समुदायमा जसको पहुँचै छैन त्यो त सामान्य रूपमा आत्महत्यै भनेर चाहिँ जलाइरहेको अवस्था पनि छ होइन। अब त हामीले चाहिँ कसरी यस्ता घटनाहरूलाई, अब बहिनीहरूले नि भन्नुभयो कि हामी सुरक्षित छैनौँ, आखिर कहिलेसम्म त?
सैना महिना 5 बुद्धनगर। मेरो क्वेसन के हो भने हाम्रो यो नेपालमा चाहिँ अहिले दाइजो प्रथा मुक्त भनेर घोषणा गर्नुभएको, तर हाम्रो यो देशमा चाहिँ अहिले प्रायःजसो दाइजोले गर्दाखेरि पनि आत्महत्या अनि मृत्युहरू भइराखेको छ। अनि मैले चाहिँ चिनेको एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ इन्डिया बस्नुहुन्थ्यो, अहिले चाहिँ नेपाल आउनुभयो। उहाँको बिहा गर्दाखेरि पनि यो हाम्रो इन्गेजमेन्ट हुन्छ नि, त्यति बेला इन्गेजमेन्टमा पनि घरबाट अलि टर्चर भएर अब दाइजोको लागि लिस्ट दिएर पठाउनु भएको थियो। पठाउँदाखेरि चाहिँ हामीले चाहिँ अब यसरी माइतीले त होइन दिने हो, एउटी छोरी सबै दिने हो भन्नुभएको थियो। हामीले चाहिँ होइन उहाँले अहिले यसरी माग गर्नुभयो, पछि फेरि अरू माग गर्नुहुन्छ भनेर हामीले चाहिँ बिहा क्यान्सल गर्ने सोच पनि गराएको। तर उहाँले होइन तपाईँहरूले जस्तै सक्नुहुन्छ त्यस्तै गर्ने भनेर बिहा पनि भयो। बिहा गरेको एक महिना नहुँदै केटा विदेश गयो। केस दर्ता गरेपछि त कमसेकम केटा त बस्न पर्ने हो नि, तर केटा पनि विदेश गयो, अहिले आएको छैन। केटी महिनै पछि तारिकमा गइराखेको छ, तर अझैसम्म केस टुङ्गिएको छैन।
भनेको यो रूपन्देहीकै सैना महिनाकै घटना सुनाउनु भयो।
हजुर, सैना महिनाकै घटना हो। केटाको घर यहीँ बुटोल हो, यो के अरे आम्दा हस्पिटलतिर त्यताको, तर नाम चाहिँ अहिले नखुलाउँ होइन, नाम नखुलाउँ। तर महिला चाहिँ तारिकमा गइराख्नु पर्ने, तर पुरुष चाहिँ जानु नपर्ने। यो
जो तपाईँको प्रश्न।
हजुर।
हस् हस्, धन्यवाद छ। यहाँ अलिकति प्रहरीसँग पनि जोडिएको र न्यायकै नपाएका कुराहरू आइरहेको छ। साहब, अब तपाईँसँग जोडिएका केही प्रश्नहरू चाहिँ खास गरेर त्यो वातावरण भएन, त्यो कति दिनसम्म एउटै पीडा सुनाइराख्ने,
एउटै कुरा पटक पटक त्यही पनि आफू हिंसामा भएको कुराहरूलाई दोहोऱ्याएर तेह्राएर भन्दा त्यो स्वाभाविक हो, त्यो त्यसरी त्यसलाई उहाँलाई पीडा लाग्नु स्वाभाविक हो। तर त्यसको पनि अब अलिकति हामीसँग अब त्यसको विकल्प के काहीँ न काहीँ त उहाँले बताउनै पर्यो, नबताइ पनि भएन। अब तर
त्यो त एकपटक जाँदामा त्यो बताउने होला, कति पटकसम्म धाएर बल्ल मात्रै त्यो उजुरी लिने वा कानुनी प्रक्रियामा जाने भन्ने विषयमा उहाँहरूको प्रश्न हो।
होइन, एकचोटि नै यो त यस यो यस्तो भयो, यो त हामीले कतिपय कुराहरू बुझ्ने प्रश्न पनि छ। एउटै कुरा त पटक पटक त कसैले पनि दोहोऱ्याउँदैन, यो कुरा फेरि तपाईँ हामीले बुझ्ने कुरा हो। एउटै प्रश्न त किन मान्छेले दोहोऱ्यायो, प्रहरीले एउटै कुरालाई किन पटक पटक सोध्छ र यो कुरा पनि बुझ्ने कुराहरू, यो कुरालाई पनि यहाँहरूले गम्भीरतापूर्वक लिनु पर्यो।
गौडेल सर, के प्रश्न आउन खोज्दै हुनुहुन्छ?
आउनुपर्ने भन्ने कुरामा मलाई पनि अलिकति कता कता यो चाहिँ खड्किराखेको कुरा हो। यो के लाग्छ भन्दाखेरि अब कानुन के छ भने अनुसन्धानको क्रममा पीडितले आफै स्वयं जाहेरी दियो भने त्यो त जिल्ला सम्बन्धित नजिकको प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयमा, इलाका प्रहरी कार्यालयमा दर्ता हुन्छ। त्यो दर्ता भइसकेपछि त त्यो त सरकारी अड्डा हो नि, सरकारी कार्यालय हो। एकचोटि भएपछि त त्यो त अब फेरि चाहिँ उसले अर्को बयान नदिए पनि हुन्थ्यो, तर फेरि त्यहाँ अर्को पटक फेरि उसबाट पीडितको कागज गराउने भन्ने हुन्छ, त्यो पनि हुन्छ। त्यति भएर पनि पुग्दैन, फेरि अदालतमा गएर उसले पुरा विवरण आफूमाथि भएका पीडाहरू, अनि त्यहाँ दुवै पक्षका वकिलहरू हुन्छन्, अनि उनीहरूले अनेक कोणबाट प्रश्न गरेका हुन्छन्, अनि उसले पीडा त्यहाँ पनि व्यक्त गर्नुपर्छ। यो भनेको उहाँहरूको दोष पनि होइन, यो कानुनकै दोष हो। यो कानुन चाहिँ अब उहाँहरू विधायक उसमा हुन्छ सांसदमा, अब उहाँहरूले यसमा संशोधन गर्नु पर्यो। पीडितले एकपटक सरकारी कुनै निकायमा लिखित रूपमा त्यो चाहिँ आफ्नो पीडा व्यक्त गरेर उजुरी दिइसकेपछि पटक पटक चाहिँ यो चाहिँ फेरि उनीहरूले चाहिँ त्यो बकपत्र गर्न नपर्ने व्यवस्था कानुनमा संशोधन हुनु जरुरी छ। यो सांसदको उसको भित्र पर्छ
भनेको यो तपाईँहरूले त्यो यस्ता खालका मुद्दाहरूमा बहस गर्दाखेरिमा पनि त्यो महसुस गर्नुभयो
होइन। त्यो त अब हामी त कहिले पीडितको तर्फ म अधिकांश प्राय पीडितको हुन्छु, कहिलेकाहीँ पीडकको तर्फबाट पनि हुन्छु होइन। तर अब कानुन प्रमाणयनमा के छ भने वादी पक्षको साक्षी हुन्छ पीडित भने, सुन्नुहोस् है। अब त्यो वादी पक्षको साक्षीले अदालतमा गएर नबकेसम्म प्रमाणयन 2031 को दफा 25 अनुसार त्यो प्रमाणमा लिन मिल्दैन भनेर प्रष्ट कानुन छ, त के गर्ने अनि?
जस्तो नि उहाँहरूको सवाल भनेको चाहिँ अब एउटा त त्यो कानुनी प्रोसेसको कुरा होला, अर्को भनेको चाहिँ कतिपय समुदाय त्यो आर्थिक रूपमा होला, सामाजिक रूपमा बहिष्करणमा परेका छन्, सीमान्तकृत समुदाय होलान्, उनीहरूको त अहिले यो सिता भण्डारीकै सन्दर्भमा जोड्दा उहाँहरूको त बोल्न सक्नुहुन्थ्यो, प्रशासन धाउनु भएको छ, नाराबाजी गर्नुपर्ने, सडकमा उत्रेर बल्ल न त्यो प्रहरीले अलिक बढी ध्यान दियो कि भन्ने खालको सन्दर्भ आएको छ।
हजुर,
कतिपय त त्यत्तिकै त्यो न्यायालय वा त्यो प्रहरी समक्ष पनि आइपुगेको छैन नि, त्यसको लागि कसरी चाहिँ सहजीकरणको वातावरण बनाउने, उहाँहरू कसरी चाहिँ न्यायको पहुँचमा आइपुग्ने भन्ने पनि सवाल गर्नुभएको छ।
अब यस्तो, अब कुनै पनि घटना घट्यो, चाहे त्यो महिला विरुद्धको हिंसाको घटना होस्, चाहे हत्याको घटना होस्, जुनसुकै प्रकारको घटनामा फर्स्ट पहिलो चाहिँ भनेको जाहेरी दिने हो। जाहेरी नजिकको प्रहरी कार्यालयमा दिन सकिन्छ। अब जाहेरी कति पटक दिने भन्ने प्रश्न पनि छ। पहिला हुलिया जाहेरी, यदि कोही पीडक पहिचान हुन सकेन, घटना कसरी भयो भन्ने कुरा पहिचान हुन सकेन भन्ने कुराको हकमा पहिला हुलिया जाहेरी दिन पनि सक्ने कानुनी व्यवस्था छ। हुलिया जाहेरी दिइसकेपछि फेरि किटानी जारी भन्छ। किटान गरेर यदि मान्छे पत्ता लाग्यो अनुसन्धान क्रममा, त्यो पीडित पक्षकाले पनि किटान गर्न सक्ने भए, त्यो पीडित पक्षकाले किटान गर्न नसकेमा पनि प्रहरीले त अनुसन्धान गर्छ नि त। उसले आफूले अनुसन्धान गर्दै जाँदा त्यहाँ चाहिँ पीडकहरू चाहिँ यदि अनुसन्धानमा पहिचान भए, खुल्यो यो अपराधी हो, यो कर्तव्य नै हो भन्यो भने प्रहरीले आफै पनि प्रतिवेदन त्यहाँ चाहिँ दिएर अनि पीडकलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन सक्छ।
जस्तो उहाँ बहिनीले प्रश्न गर्नुभएको थियो एउटा चाहिँ यो एउटा महिलाको मुद्दामा चाहिँ महिला चाहिँ निरन्तर त्यो उसमा धाइरहनु पर्ने, तर केटा चाहिँ धाइरहनु प्रतिवादी नआउने।
प्रतिवादी नआउने। अब यसमा यस्तो हुन्छ, अब त्यो मुद्दा कुन पर्यो होइन, घरेलु हिंसा अथवा अंश मानव चामल कुन मुद्दा हो, अब जुनसुकै मुद्दा भए पनि घरेलु हिंसा प्रहरीमा पनि दिन सकिन्छ, सिधै अदालतमा पनि दिन सकिन्छ। अदालतबाट अन्तरिम संरक्षणात्मक आदेश पनि हुन्छ। घरमा बस्न नदिएको अवस्थामा घरमा बस्न दिनु, खान लाउन दिनु भनेर अदालतले आदेश गर्ने घरेलु हिंसा तथा कसुर तथा सजाय ऐनले त्यो व्यवस्था गरेको छ। तर त्यो अदालतको आदेश त हुन्छ, तर कार्यान्वयन हुँदैन फेरि है, अधिकांश कार्यान्वयन हुँदैन, ती महिलाले दुःख पाएकै हुन्छन्। अनि अब त्यो एउटा पाटो एकातिर छ। अब कार्यान्वयन कसले गर्ने भन्दाखेरि प्रहरी प्रशासनले गर्ने हो, सरकारले गर्ने हो, यतै पाटो जान्छ। अर्को कुरो, त्यो मुद्दामा यदि पीडितले अथवा वादी भन्छ त्यसलाई होइन, अथवा निवेदक भन्छ, उनीहरूले चाहिँ अदालतमा मुद्दा दायर गरिसकेपछि प्रतिवादीको नाममा म्याद जान्छ, त्यो म्याद गइसके 21 दिने म्याद हुन्छ, त्यो म्याद गइसकेपछि अनि उसले चाहिँ म्यादभित्र जवाफ लगाउनुपर्छ, फेरि 15 दिन अरू थाम्ने म्याद पाउँछ। अनि जवाफ लगाउँदाखेरि पहिले त उसलाई म्याद तामेल हुनु पर्यो नि त, 21 दिन भनेको मुद्दा दर्ता गरेको मितिले हुँदैन। जुन जसलाई विपक्षी बनाइएको छ त्यसका नाममा अदालतबाट म्याद जान्छ। एउटा अदालतबाट म्याद तामेल गर्ने कर्मचारी हुन्छन् जसलाई तामेलदार भनिन्छ, ती तामेलदारले घर दैलोमा लगेर म्याद बुझाउँछन्। यदि विदेशमा रहेछ भने इमेलबाट पनि म्याद तामेल गर्न सकिन्छ। अहिले नेपालमै पनि यदि घरद्वार पत्ता लागेन, मान्छे अन्यत्र गयो भने फेरि पत्र पत्रिकामा पनि त्यो म्याद चाहिँ प्रकाशन तामेल गर्न सकिन्छ पत्रिका मार्फत पनि। त्यति गर्दा पनि आएन भने मुद्दा त अगाडि बढिहाल्छ नि, खारेज हुँदैन, कानुनी प्रक्रियामा जान्छ।
अब अलिकति प्रहरीकै भूमिका चाहिँ अलि बढी प्रभावकारी बनाउनु पर्ने वा आशा नागरिकले प्रहरीसँगै गरिरहेको स्थिति छ। लैङ्गिक हिंसा वा सामाजिक अपराधका घटनामा प्रहरीले चाहिँ रूपन्देही प्रहरीले कसरी काम गरिरहेको छ, गर्छ, अनि नागरिकहरूलाई पनि अलिक विश्वस्त दिलाउने हिसाबले के भन्नुहुन्छ यहाँले?
एउटा नागरिक सूचना कार्ड भन्ने हामीले एउटा बनाएका छौँ, जसमा चाहिँ नि अब महिला हिंसा परेका कुराहरू, आत्महत्या प्रयास गरेका कुराहरू, विष सेवन गरेका कुराहरू, यो क्रोनिक टाइपका डिजिज भएको कुरा जसले चाहिँ नि आत्महत्या गर्नलाई आत्महत्या गर्ने सम्भावना प्रबल हुन्छ, यस्तो यस्तो कुरा आइडेन्टिफाई गर्नलाई हामीले चाहिँ नि आइडेन्टिफाई गर्नको लागि चाहिँ नि विभिन्न विभिन्न रूपन्देहीमा भएका पालिकाका उपप्रमुखजीहरू र मनोचिकित्सकज्यूहरूसँग एक चरणको छलफल पछाडि हामीले एउटा चाहिँ नि त्यो एउटा सूचना कार्ड तयार गरेका छौँ। र सूचना कार्ड, त्यस्ता सूचना कार्ड हामीले मोर देन 5000भन्दा बढी हामीले विभिन्न क्षेत्रमा बाँडेका छौँ। त्यसबाट एउटा चाहिँ डेटा आइसकेपछि त्यो डेटालाई चाहिँ उ गरेपछि हामीले लक्षित समुदायमा फेरि यस्ता कार्यक्रमहरूलाई यो आत्महत्या सम्बन्धी, अब घरेलु हिंसा सम्बन्धी इस्युलाई चाहिँ एड्रेस गर्नलाई लक्षित समुदायलाई पहिचान गरेपछि त्यहाँ जाने एउटा कार्यक्रम पनि रहेछ।
भनेको प्रहरी आफैले पनि सचेतनाका कार्यक्रमहरू गर्छ।
सचेतन जरुर त्यो।
अब प्रहरीसँग अहिले चाहिँ यो प्राय गरेर घटनाहरूमा चाहिँ अलिक बलै लिएर जानुपर्ने, जुलुसै लिएर गएपछि मात्रै जाहेरी दर्ता गर्नुपर्छ भन्ने खालको आरोप छ कि यहाँहरूलाई सहज रूपमा चाहिँ लिँदैन प्रहरीले जाहेरी भन्छ।
मैले फेरि पनि विनम्रतापूर्वक के भने प्रहरी हामी यसैको लागि जागिर खाएका हौँ। यद्यपि होला हाम्रा हिजोका दिनहरूमा हाम्रा केही कमी कमजोरी होलान्, समाजमा पनि कुनै कमी कमजोरी हुन्छ, कुनै समाजमा कुनै हत्या गर्ने मान्छेहरू होला, कोही बलात्कार गर्ने मान्छे होला, तर त्यो समाजमा त्यो सबै समाजका मान्छे बलात्कार त होइन नि, सबै मान्छे त हत्यारा होइन, त्यो त पर्टिकुलर व्यक्ति मात्र हो नि। यसै गरी प्रहरीको हकमा पनि प्रहरीले जो प्रहरीमा जो जस्तो गलत काम गर्यो त्यो व्यक्ति हो, त्यो व्यक्तिको कुरा व्यक्ति गलत हो। समग्र इन्स्टिट्युसनलाई हामीले चाहिँ नि यो जनरलाइज गरेर हेर्ने चलन छ। हाम्रो चाहिँ नि रामबहादुर भने चाहिँ प्रहरी भनेपछि समग्र पूर्वदेखि पश्चिमसम्मका प्रहरी भयो। यसरी मुछिन भएको कारणले गर्दा यो हामीलाई यो ब्लेमलाई आरोप लागिरहेको स्थिति हो। र अब जहाँसम्म यहाँले भन्नुभएको कुरामा अब मैले अघि पनि पटक पटक यो कुरा यही कुरा दोहोरिरहेको छु, पटक पटक दोहोऱ्याउनु त्यतिकै शानदार पनि होला। हामी सचेत छौँ, हामीले गर्ने नै त्यही हो। हामीले कानुनले तोकेको कुरै तिनै हुन्, तिनै कुरा हामीले नगरेर कसले गर्ने? हामीलाई नगरे त हामीलाई त अब मैले अघि फेरि पब्लिक अडिटको त यति छ, सार्वजनिक सञ्जालका कुराहरू छन्, पब्लिक अडिटको कुराहरू छन्, हामी त भाग्नै सक्दैन त्यो कुराबाट।
अब माननीय सांसदज्यू, अब तपाईँप्रति अलि लक्षित पनि छ कि अब जस्तो अहिले तत्कालै अब सेनिटरी प्याडमा कर लगाउने कुरा यो चाहिँ सामान्य जस्तो लाग्ला तर गम्भीर पनि छ।
होइन, म एक दिन यस्तै हिँड्दै कुनै एउटा कार्यक्रममा जाँदै गर्दा गाडीमा मैले रेडियो खोलेँ, खोल्दै समाचार सुनिरहेको थिएँ, सेनिटरी प्याडमा चाहिँ कर लगाउने भनेपछि उतिखेरै मैले त्यो प्रतिक्रिया जनाएँ क्या, यो राज्यले के हेरिरहेको छ, यो सेनिटरी प्याडमा त निःशुल्क वितरण गर्नुपर्ने ठाउँमा होइन, त्यो महिलाका सुरक्षाका कुरा लिएर इन्सुरेन्सका कारणले उनीहरू स्कुल जान, कलेज जान अथवा चाहिँ नि सेवामा जान उनीहरूलाई हरेक ठाउँमा अप्ठ्यारो पर्छ। त्यसलाई चाहिँ निःशुल्क गरेर एउटा महिला सशक्तिकरण र एउटा महिला सुरक्षाको चाहिँ प्रजनन स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्नेमा के गरेको होला भनेर मैले उतिखेर एउटा व्यक्तिगत रूपमा प्रतिक्रिया त मैले जनाएँ। केही साथीहरू पनि मसँग हुनुहुन्थ्यो, तर यसको विषयमा म पनि यसको विरोधी छु, यसको विषयमा हामी पनि कुरा राख्छौँ, यसलाई लगाइनु हुँदैन भनेर यसको चाहिँ नि पक्षमा नै म बोल्नेवाला छु, म बोल्छु पनि। र त्यति चाहिँ नि मैले बहिनीहरूलाई विश्वस्त हुन आग्रह गरेँ। र अर्को कुरा उहाँ बहिनीले उठाउनु भयो रिसर्चको कुरा हामीले गरिरहेछौँ भने गर्नुभएको छ, रिसर्च नगर्नु भएको होइन। रिसर्च भन्दा पनि मैले कस्तो रिसर्च भन्दा एउटा व्यक्तिले हत्या गर्यो, हामीले उसलाई लगेर जेलमा थुनेर मात्रै चाहिँ नि पुग्छ भन्ने मलाई लाग्दैन। तर समाजमा यस्तो प्रकृतिका मान्छेहरू छन्, उसको सानैदेखि बसाइ उठाइ, ऊ कोसँग पढ्यो, उसले कुन उसको घर परिवारको चाहिँ नि परिवारको क्यारेक्टर कस्तो थियो, समाजमा कस्तोमा हुर्किया थियो, यो किन आज अपराधी भयो?
भन्नेतिर राज्यको ध्यान जानुपर्छ भन्ने र त्यतातर्फ उन्मुख हुनुपर्छ भन्ने एउटा नागरिकलाई हामीले कसरी सुधार्न सक्छौँ त? अहिले तत्काल चाहिँ सीताजीको घटना घट्यो, उहाँले न्याय पाउनुपर्छ, जायज कुरा हो। र यो मैले उठाएको प्रश्नले उहाँको न्यायलाई अहिले तुरुन्तै सम्बोधन नहोला। समग्रमा हामीले राज्यको सिस्टमलाई नै सुधार्नका निमित्त यो अनुसन्धानको पाटो आवश्यक छ भन्ने कुरा
तर अहिले त राज्यको निकायमा त तपाईँहरू जनप्रतिनिधि भएर जानुभएको छ, तपाईँका
होइन। त्यसको समय लाग्छ नि, यसलाई बजेट छुट्याउनु पर्यो, प्रक्रियामा जान पर्यो, यसको रिजल्ट आउनु त केही समय लाग्छ नि। त्यो
5 वर्ष पनि तपाईँहरूको लागि पर्याप्त हुँदैन भने जनप्रतिनिधिको हिसाब
5 वर्ष त हामीले हिजोदेखि कुरा उठाउँदै आएका छौँ। अब बजेट यसको त प्रोसेस त तपाईँलाई थाहा छँदैछ नि। यसलाई बजेट पहिलो त सरकारले आफ्नो बजेटमा छुट्याउनु पर्यो, अनि त्यसका निम्ति मेकानिजम गराउनु पर्यो, कटाउनु पर्यो, त्यसको चाहिँ सब रिसर्चहरू ल्याउनु पर्यो। यो चाहिँ अलिक जटिल विषय पनि छ, यो त्यत्तिकै सरल विषय चाहिँ होइन।
भनेको, अथवा यहाँहरू जस्ता माननीयहरूले भनेको कुरा पनि महिलाको विषय भएको हिसाबले यो चाहिँ ल्याउनुपर्छ भन्दाखेरि कतै कार्यान्वयन नहुने समस्या पनि हो त्यसो भए।
कार्यान्वयन हुन्छ तर चाहिँ नि अलिकति अब यो प्रोसेस अलिकति ढिलै हुन्छ। यो प्रोसेसहरू यसलाई यसको निष्कर्ष आउन केही समय लाग्छ।
अब
जुनसुकै कानुन आउँदा पनि हामीले हेऱ्यौँ भने घरेलु हिंसाको चाहिँ कानुन, महिला उप घरेलु हिंसा, त्यो त हामीले दशौँ वर्ष चाहिँ हामीले कार्यक्रम गर्दा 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 बल्ल हामीले चाहिँ यसलाई चाहिँ कानुन ल्याइनुपर्छ भनेर आएको कुरा हो नि त। एकैचोटि त कुनै कुरा पनि त आउँदैन। यो समाजमा सबैका आवाजहरू चाहिँ कानुन कसरी बन्छ त भन्दाखेरि आवश्यकता र औचित्यको आधारमा कानुन निर्माण हुन्छ र समाजमा त्यो आवश्यकता भइसकेपछि यसलाई सम्बोधन गरिनुपर्छ भनेर त्यो कानुन आवश्यकता र औचित्यको आधारमा भन्दा नि कानुन सतही बन्न हुँदैन, रिसर्चका माध्यमबाट सत्य तथ्य पत्ता लगाएर जरमै पुगेर कानुन बनाइनुपर्छ र त्यसले चाहिँ बल न्यूनीकरणलाई कम ल्याउँछ भन्ने कुरा हो।
मैले यसमा के थप्न चाहेँ मान्यज्यूको छु भने यो अहिले हामीले खास गरी कानुन बनेको छ महिला विरुद्ध हिंसा गर्नु हुँदैन भनेर, अनि हिंसा गरेमा प्रहरीमा उजुर गर्ने, जुनसुकै हिंसा घटना अपराध सबैमा प्रहरीमा उजुर गर्ने हो। अब अहिले के भयो भन्दाखेरि सङ्घीय सङ्घ र अनि प्रदेश सरकार भएपछि ती मन्त्री सांसद, ती अब खास गरी मन्त्रीहरूलाई म सांसदलाई भन्नु खोजेको होइन, अब उनीहरूलाई चाहिँ प्रहरीले सुरक्षा दिनुपर्ने, अब त्यो छुट्टै नभएर ठुलो नेता मन्त्री आउने बित्तिकै अनि के अरे एसपी डिएसपीहरू उहाँहरू चाहिँ अनि उहाँहरूको पछाडि दौड्नुपर्ने, एयरपोर्ट पुग्ने हो कि कहाँ कार्यक्रममा गएर दिनभरि बस्नुपर्ने हो कि, यो कारणले चाहिँ अनि त्यो समय त यस्ता हिंसाका घटनाका सुनवाई गरिदिए हुन्थ्यो नि।
त्यतातर्फ माननीयहरूको ध्यान जानु पर्यो। अब फेरि त्यो त फेरि सुरक्षासँग त प्रत्यक्ष जोडिने होला नि त, फेरि
सुरक्षा दिने तर आफू स्वयं नजाने भने।
त्यो सम्भव हुन्छ त
होइन, यसमा मैले यसमा यति मात्रै भने यस्तो कतिपय कुरा अवस्थामा प्रोटोकलको कुराहरू पनि हुन्छ, सुरक्षा कुराहरू अब यहाँले बताइहाल्नुभयो, यही अनुसार नै हामीले उ गर्ने हो, प्रोटोकलको कुराहरू रह्यो।
डाइरेक्टर साहब?
अब
भनेको त्यसको लागि त नीतिगतै सुधार हुनु पर्यो। अब माननीयज्यू, अलि अब तपाईँहरूले 3 वर्ष त बिताइसक्नु भएको छ, कानुनको हिसाबले महिलाहरूलाई लैङ्गिकताको सवालमा वा सामाजिक अपराध न्यूनीकरणको सवालमा अब लुम्बिनी प्रदेश सरकारले सरकारको तर्फबाट कार्यक्रमबाट गर्ने कुरा एउटा पाटो होला, तपाईँहरू सांसदको हिसाबले चाहिँ कानुन निर्माणमा चाहिँ के चाहिँ उपलब्धि भयो?
हजुर, कानुन निर्माणमा ठ्याक्कै अब मैले लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि हामीले विभिन्न कानुनहरू 60वटा कानुनहरू लुम्बिनी प्रदेशबाट अहिले पास भइसकेको अवस्था छ र अरू थप महिलाका विषयमा चाहिँ अझ कानुन निर्माण गरिनुपर्छ। किनभने त्यो अहिलेको कानुनले सङ्घीय कानुनले दिएको दायरामा काम गर्दै गर्दा अझ चाहिँ उहाँहरूले पुरै न्याय पाइसक्नु भएको छैन र यसलाई चाहिँ एउटा त नयाँ कानुन निर्माण गर्ने कुरा छुट्टै पाटो भयो, अर्को कुरा भएको कानुनलाई नै कार्यान्वयन गरिनु पर्यो। जबसम्म कार्यान्वयन हुँदैन जनताले अनुभूति गर्दैन। कानुन बनाएर मात्रै पनि उपलब्धि रहँदैन जबसम्म चाहिँ त्यसको पूर्णत कार्यान्वयन हुन्छ। जस्तै अब हामीले धेरै सेक्टरमा गऱ्यौँ, अहिले प्रदेश सरकारले गरेका शिक्षातर्फ दलितका छात्राहरूलाई 11-12 पढ्नेहरूलाई चाहिँ नि छात्रवृत्तिका कुराहरूदेखि लिएर र अनि पुनर्स्थापन केन्द्र स्थापना, त्यसको कोष स्थापना, पुनर्स्थापन केन्द्र राखिनुपर्छ। महिला जुन घटना घट्यो एउटा घरमा र एउटै छानोमा बसेर श्रीमानका विरुद्ध मुद्दा लड्न उसलाई अप्ठ्यारो हुन्छ। जहाँ घटना घट्छ उसको श्रीमानको उसको सम्बन्धका विच्छेदका कुरा होस्, कुटपिटका कुरा होस्, अंश मुद्दाका कुरा होस्, र एउटै छानो मुनि बसेर उसले न्याय पाउन सक्दैन हैन, एउटै छानो। त्यस कारण उसलाई चाहिँ पुनर्स्थापन केन्द्र रहनुपर्छ, उसका छुट्टै सुरक्षाका कुरा हुनुपर्छ, उसलाई त्यहाँबाट न्याय दिलाइनुपर्छ भन्ने धेरै प्रोसेसमा हामीले कानुनहरू निर्माण भएका छन्। तर त्यसले चाहिँ नि समय लाग्छ जुनसुकै कुरा पनि। विनोदजी, हामीले चाहिँ त्यो पाठोमा हामी 20औं वर्षदेखि आन्दोलन गरेर त्यो ठाउँमा कानुन निर्माण गर्ने ठाउँमा पुगेका हौँ र हामी सरकारमा अहिले कङ्ग्रेस पनि सरकारमा छ, हुँदाहुँदै सरकारमा आएको पनि धेरै समय भएको छैन र चाहिँ यो पाटो त निरन्तर हामी सत्तामा रहे पनि नरहे पनि म यो समाजको एउटा नागरिक हो, हिजोदेखि नै महिला आन्दोलनको अगुवाई गरेको र यो महिलाहरूको पक्षमा म सधैँभरि अनवरत रूपमा रहन्छु र सरकारमा अहिले छु। त्यो चाहिँ एउटा तपाईँलाई भन्ने अवसर प्राप्त भएको।
ठिक छ, अब तपाईँ संयोगले मन्त्री नै बन्नुभयो भने त झनै धेरै काम गर्नु होला, किन त अहिलेसम्म मन्त्रालय बाँडफाँड पनि भएको छैन, आशा गरौँ।
महिला मन्त्रीहरू त हुनुभएको छ, तर तपाईँको सम्भावना पनि त होला नि त।
अब त्यो कुरा दोस्रो कुरा रह्यो अवश्य।
भए पनि नभए पनि तपाईँ जे होस् प्रतिबद्ध हुनुहुन्छ, यसरी बुझौँ।
हजुर, एकदम भए पनि नभए पनि प्रतिबद्ध
गौडेल सर, अब यो खास गरेर अब यस्ता खालका मुद्दाहरूमा चाहिँ यदि न्याय पाउने सवालमा कतिपय सवालमा त जस्तो कहाँ जाने के गर्ने भन्ने अन्यल होला, प्रहरी नै पहिलो निकाय त भइ नै हाल्यो। त्यो बाहेक पनि अरू कुनै क्षेत्रमा गएर जस्तो न्यायका निम्ति चाहिँ उहाँहरूले कसैले सुनेन भने कहीँ गएर उजुरी गर्ने ठाउँ छ
छ निश्चित रूपमा। अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय पालिकाहरूमा सबै तहहरूमा न्यायिक समितिको व्यवस्था गरेको छ। अब न्यायिक समितिमा महिला नै उपप्रमुख हुनुहुन्छ, उहाँकै संयोजकत्वमा न्यायिक समिति हुन्छ। अब विडम्बना कहाँनिर भइदियो भने अब अहिले स्थानीय पालिकाका न्यायिक समितिका संयोजकहरूको क्षमता कस्तो खालको त्यहाँ चाहिँ छ भन्ने कुरा अहिले यहाँ भनिरहनु पर्दैन। केही सक्षम पनि हुनुहुन्छ, अधिकांश केही पनि नबुझेकोहरू हुनुहुन्छ। अब यहाँ मैले महिलाको उ गर्न खोजे होइन है फेरि, तर उहाँहरूलाई चाहिँ क्षमता, उहाँहरूको क्षमता न्यायिक समितिलाई चाहिँ क्षमता अभिवृद्धिको तालिमदेखि लिएर अनि त्यहाँ चाहिँ अलिकति एउटा कानुनी स्टाफ, लयर हुन्छ अथवा कानुनको अधिकृतको स्टाफ त्यहाँ राखिदिने हो भने अहिलेसम्म त्यो राखिएको छैन, कुनै गाउँपालिकामा राखिएको छैन।
बुझेको?
भनेपछि त्यो राख्नलाई मैले माननीय सांसदज्यू मार्फत प्रदेश सरकारले त्यसको लागि चाहिँ पहल गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि त्यो राखिदियो भने अनि कानुन जानेको व्यक्तिले त ती कानुनी कुराहरू गर्छ। र अनि यो पारिवारिक जुन फ्यामिली कोर्टको कुरा छ कि यस्ता समाजमा घट्ने, परिवारमा घट्ने घटनाहरूमा स्थानीय पालिकाबाटै ती समाधान भयो भने अदालतसम्म जानै पर्दैन। तपाईँ अदालतमा पुग्ने बित्तिकै यति झन्झट छ, यति खर्चिलो छ, समय धेरै लाग्छ, तपाईँको छिटो अब अंश मानव चामलको मुद्दा गर्छ, हिंसाको मुद्दा गर्छ, 2 वर्ष मुद्दा फैसला हुँदैन, के अर्थ र न्याय कहिले पाउने हो? त्यस कारणले चाहिँ पारिवारिक अदालत जुन स्थानीय न्यायिकमा हुने न्यायिक समितिलाई नै कायम गरेर हुन्छ अथवा छुट्टै बनाएर हुन्छ, त्यो भयो भने त्यहाँबाट प्रभावकारी छिटो छिटो न्याय पाइन्छ,
भनेपछि स्थानीय तहको न्यायिक समितिलाई परिचालन गर्नको निम्ति
अरू प्रभावकारी बनाउनु पर्यो,
सबल बनाउनु।
प्रभावकारी बनाउनु पर्यो। त्यसको निम्ति चाहिँ माननीयज्यू प्रदेश
सबल बनाउनु पर्यो।
हामीले प्रदेश सरकार, म प्रदेश सांसदको हैसियतले हाम्रो गौडेल सरले भन्नुभन्दा धेरै अगाडि जस्तै स्थानीय तहमा चाहिँ न्यायिक समिति छ र त्यो उपाध्यक्ष अथवा उपमेयर नै त्यसको संयोजक हुनुहुन्छ र उहाँको एउटा समिति पनि रहन्छ र त्यसको कार्यान्वयन कतिपय पालिकाहरूमा त राम्रो पनि भएको छ होइन, कतिपय पनि हुन सकेको छैन र विभिन्न समावेशीका कारणले आउनुभएको दिदीबहिनीहरू पनि अलिकति कानुनी ज्ञान पुरै नभएको, जस्तो एउटा नेता भयो भन्दैमा उसलाई सर्वज्ञान हुन्छ भन्ने कुरा त्यो होइन, किनभने उहाँहरूलाई पनि एडभाइजरहरूको चाहिँ नि आवश्यकता पर्छ, सल्लाहकारको आवश्यकता पर्छ, कानुनी कुराहरू उहाँहरूले पनि जान्नुपर्छ र त्यतातर्फ उहाँहरूलाई सचेत गराउनेतिर उहाँहरूलाई तालिमहरू ट्रेनिङहरू त पालिकाले पनि आफैले पनि राख्न सक्छ नि, त्यतातर्फ उहाँहरूले पनि अलिकति ध्यान नदिएको भन्ने मलाई महसुस भएको छ।
सरकारको वा प्रदेश सांसदहरूको हिसाबले गर्न सकिन्छ।
र जहाँसम्म न्यायिक समितिमा कानुनी सल्लाहकारको आवश्यकता छ, यो राख्नुपर्छ भनेर हामीले पहिले उठाएको प्रश्न हो। आज थप गौडेल सरले यसमा थप्नु हो, मैले उहाँलाई पनि धन्यवाद दिन चाहेँ।
हस् हस्, धन्यवाद छ। अब प्रहरीले अहिले न्याय सम्पादन आफ्नो ढङ्गबाट यहाँहरूले गरिरहनु भएको छ, जे जे आशंका निम्तिएको छ खास गरेर लैङ्गिक हिंसा, सामाजिक अपराध न्यूनीकरणमा, अब चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तर्फबाट यहाँहरूले चाहिँ कसरी काम गर्नुहुन्छ, कुनै संयन्त्रमा केही कमजोरी छ भने त्यसलाई सुधार्ने त्यो खालको गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त डेफिनेटली हामीले त गर्नै पर्छ। त्यो गरी गरी हाम्रो त्यो हामी तोकिएको चाहिँ नि अधिकार तोकिएको चाहिँ नि हामीलाई कार्य कामभित्रै त्यो पर्छ नि, त्यो हामीले नगर्ने भन्ने प्रश्न उठ्दैन, त्यो हामी गर्छौँ, गरिरहेका छौँ। त्यसलाई कति कति गरिहाल्छौँ हामी त्यसमा।
हस्, आजको कचहरीको बहसलाई हामी यहीँ टुङ्ग्याउँछौँ। यो कार्यक्रम जागरण मिडिया सेन्टरले तयार पारेको हो। कार्यक्रम कचहरी राज्य टेलिभिजनबाट यहाँहरूले हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई kachahari kachahari 2012@gmail.com email गर्न सक्नुहुन्छ। आजको छलफलमा भाग लिइदिनु भएकोमा लुम्बिनी प्रदेशका सत्तासीन दल नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य रमा अर्याल, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सत्यनारायण थापा र अधिवक्ता शिव गौडेल सहित कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको उत्पादन टोलीका साथीहरूसँगै हामी सबै बिदा माग्छौँ। नमस्कार।